बाबु नानीहरूलाई जग्गा दान दिने महान आमा एक्कास्सी रुनुभयो।
पछाडि परे मलाई यसले हेर्नु पर्छ।
हो नि, तपाईको छोरी थपिनु भयो भन्नु सोच्नु।
हेर्छन् छोरा नानीहरूले नि हेर्छन् हजुरआमाले, हजुरआमा एउटा
अब बाबु नानीहरूको घर बनाउन जग्गा दान दिनु भएको महान आमा छोराको घरमा केही रकम लिएर म पुग्दा दर्शक महानुभावहरू, यो पछाडिपट्टि तपाईँहरू देखिराख्नु भएको छ, यो नानी बाबुहरूको घर हो। यति बेला उहाँहरूको घर ठडिएको छ। यो घर ठडिनुको पछाडि थुप्रै व्यक्तिहरूको हात छ। सहयोगी मनकारी नेपालीहरूको सहयोगबाट नै यो घर ठडिएको हो। मैले जब यो ठाउँमा आएर पहल गर्दै गर्दाखेरि धेरै नेपालीहरूले सपोर्ट गर्नुभयो। धेरै महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ जसलाई चाहिँ सम्झिराख्नुपर्ने छ मैले सधैँभरि, र यो परिवारले सम्झिराख्नुपर्ने छ। महान आमा छोरा जसले मैले यो घर बनाउन पहल गर्छु भन्दै गर्दाखेरि जग्गा दान स्वरूप दिनुभएको थियो। दुईवटा कोठा र बाथरुम र टोयलेटको लागि भनेर आफ्नो जग्गा छुटाउनु भएको थियो। त्यसमा चाहिँ 2 आना जग्गा पुग्थ्यो र पछि हामीले किचन पनि राख्ने, थोरै भए पनि आँगन पनि समावेश गर्ने, जसले गर्दाखेरि उहाँहरूलाई यो परिवारलाई सहज होला, नानी बाबुहरूलाई सहज होला भनेर त्यो जग्गामा चाहिँ 1 आना जग्गा थप्ने कुरा पनि गऱ्यौँ। र अहिले जति जग्गामा बनेको छ यो घर, यो चाहिँ 3 आना जग्गामा बनेको घर हो। 1 आना जग्गा थप गरिदिनु होला भनेर चाहिँ मैले महान आमा छोरालाई भनेको थिएँ। यति बेला आमा चाहिँ यहीँ हुनुहुन्छ, तर उहाँको छोरा वैदेशिक रोजगारीको लागि विदेश हुनुहुन्छ। र जसरी अहिले उहाँहरूले 2 आना आफूले स्वस्फूर्त रूपमा दिनुभयो, अलिकति जग्गा पनि मानिसहरूले दिन खोज्दैनन्। उहाँहरूको मन यति ठुलो रहेछ, त्यति ठुलो क्षेत्रफल 2 आना जग्गा चाहिँ उहाँहरूले यसरी दान स्वरूप बाबुनानीहरूको लागि, परिवारको लागि भनेर दिनुभएको थियो। 1 आना जग्गा हामीले थप गरेर यो घर बनाएका छौँ। अहिले यो घर एकदमै मजाको देखिएको छ, फिनिसिङ हुन अझै पनि बाँकी छ। 2 आना जग्गा उहाँहरूले दिनुभएको थियो, उहाँहरूसँग धेरै भएर दिनुभएको होइन, उहाँहरूको मन ठुलो भएर दिनुभएको हो। 1 आनाको थप 1 आना हामीले थपेर यो घर चाहिँ 3 आनामा बनाएका छौँ। अब हामीले चाहिँ उहाँहरूलाई 2 आना उहाँहरूले स्वस्फूर्त दिनुभयो दान स्वरूप, 1 आनाको चाहिँ उहाँलाई हामीले पैसा दिनुपर्छ। उहाँहरूलाई पनि मार्नु हुँदैन, उहाँहरूको पनि घर यस्तो छ, देख्नु सक्नुहुन्छ, उहाँहरू पनि सम्पन्नशाली भने होइन। त्यही भएर उहाँहरूलाई पनि सम्मान गर्दै र उहाँहरूको जो 1 आना थप हामीले जग्गा लिएका छौँ र त्यहाँ घर बनाएका छौँ, त्यसको पनि पैसा आज म हस्तान्तरण गर्दैछु। आज हजुरले दिएको जग्गामा नानी बाबुहरूको घर पनि ठडिएको छ, कस्तो लागिरहेछ?
खडियो खुसी लागेको छ मलाई, खुसी लागेको छ। म त धर्मले दिन्छु भनेर कता जान्छ र भनेर मैले मेरै मुवाई दवाईले दिएँ हामी आमा छोराले न।
हजुर।
मलाई एकदम खुसी लागेको छ। ओत्ने ठाउँ भएपछि गरेर खाइलिने नि भनेर मैले दिएँ।
र उहाँहरूले भोग चलन गर्ने जग्गा, दिदी हजुरले पनि भोग चलन गर्ने जग्गा 3 आना नै हो है, किनभने लाल पूर्जामा 4 आना 2 दाममै छ। उहाँहरूले कुनै सानो मन नगरिकन तपाईँलाई नै नाम, तपाईँकै नाममा पास गरिदिनु भएको छ, तपाईँले पनि नराम्रो नगरिदिनु होला उहाँहरूलाई कहिले पनि है।
गर्दिनँ, किन नराम्रो गर्ने र यस्तो दुःख पर्दाखेरिमा यति साथ र सहयोग गरिदिनु भयो, अनि त्यस्तो त मैले कहिले नि गर्दिनँ।
छोराको खबर कस्तो छ आमा?
छोरा खबर ठिकै छ, फोन गर्छ।
फोन गरिराख्नुहुन्छ? अब दसैँ आएको छ है, अर्को पहिलाको दसैँमा छोरा यहीँ हुनुहुन्थ्यो, अब सँगै हुनुहुन्न, छोराको याद आउँछ,
अहिले सँगै छैन, आउँछ नि।
छोरालाई सम्झाउनु होला है, राम्रोसँग बस्नु भनेर भन्नु होला है, है आमा? ल नरुनु। पक्कै पनि अब यो चाडपर्वको बेलामा छोरो विदेश जानुपर्ने अवस्था छ, नेपालीहरूको यो अवस्था हो, चाहेर होइन, बाध्यताले चाहिँ विदेशिनुपर्ने अवस्था छ। आमाले आफ्नो छोरा सम्झिँदै गर्दाखेरि पनि भक्कानिनु भएको छ। आमा नरुनु, बुहारी बहिनी।
मरि बाबा आएको छोरो बल्ल कमाइ खुवाउँछु भनेर गएको छ, खानु पाउँछु कि पाउँदिनँ।
हजुर आमा, केही हुँदैन आमा, नआत्तिनुहोस्, छिटै फर्केर आउनुहुन्छ, हजुरलाई केही पनि हुँदैन। यता बुहारी हुनुहुन्छ, यता हेर्दै गर्ने, राम्रोसँग हेर्नु होला है।
ठिकै न कोही दिन दुःख तकलिफ पऱ्यो मलाई सरताले नि हेर्नुपर्छ।
हेर्नुपर्छ हजुरले पनि, हो हजुर पनि
मलाई दुःख तकलिफ पऱ्यो सरताले नि हेर्नुपर्छ, पर्दैन त।
पर्यो नि, हो नि,
पर्यो। हजुरले सहयोग गरेपछि त उहाँले पनि गर्नुहुन्छ नि,
हजुर
हो नि, एकदमै हो नि,
नातिनुहोस् नातिनुहोस्। अब हामी पनि टोल छिमेकमा छौँ, उहाँले गर्नुहुन्छ, सधैँ नै माया गर्नुहुन्छ उहाँलाई।
हजुर
हजुर, मैले पहिला पनि गर्थेँ,
हजुरले
हो त।
अब नानी पनि।
धेरै बास धेरै सहयोग गर्नुभएको छ हजुरलाई। हजुर अब बुढेसकालमा पनि साथ दिनुहुन्छ, नातिनु है आमा।
हजुर, मैले मिडियामा भन्छु भनेर मैले भनेको,
अब हजुरको
हजुर
अब हजुरको
दुःख तकलिफ पऱ्यो मलाई यसले हेर्नुपर्छ।
हो नि, तपाईँको छोरी थपिनु भयो भन्नु सोच्नु।
हेर्छन् छोरा नानीहरूले नि हेर्छन् हजुरआमाले, हजुरआमा एउटा छोरा छोरी थपियो
अब छोरी थप्नु
हजुर
भनेर हजुरलाई अब बुढेसकालमा सहारा गर्नुहुन्छ उहाँलाई नि। यत्रो बास सबै भइसकेपछि अब घरै छोड्नुपर्ने परिस्थिति थियो।
हजुर हजुर,
अहिले सरहरू समन्वय गरेर सरहरू तपाईँले सहयोग सबैले सहयोग गरेर भयो।
लान त लानुहुन्छ, जहाँ पनि लानुहुन्छ, कता जान्छ र भनेर मैले
उहाँ म्याडमले कहिले पनि अब उहाँहरूलाई हेला गर्नु हुँदैन, जे बाँचुन्जेल गर्नुपर्छ।
यत्रो केटकेटीहरू कता जान्छ र भनेर मैले दिउँ भनेर म आमा छोरा सल्लाह गरेर दिएँ।
मलाई दुःख तकलिफ पर्दाखेरिमा।
ठिक छ आमा, हजुरहरूले जुन सोचेर, जुन कर्मले, जुन हजुरको महान सोचले दिनुभएको थियो होइन, तपाईँको यो जुन कर्म, जुन तपाईँको यो कामलाई भगवान्ले पनि हेर्नेछन् आमा, तपाईँहरूलाई कहिले पनि दुःख हुने छैन है।
हजुर हजुर
है आमा, किनभने तपाईँहरूले जुन हिसाबले यो कर्म गर्नुभएको छ, सामाजिक सेवा गर्नुभएको छ, यो सबैले गर्दैनन् आमा है, नरुनु है।
हजुर हजुर हजुर
म पनि तपाईँको छोरा जस्तो होइन र आमा?
हो हो बाबु।
हो नि, नआत्तिनु है। यो पैसा हस्तान्तरण गर्दै गर्दाखेरि चाहिँ यसै वडाका जनप्रतिनिधि जसले निरन्तर रूपमा मैले यो काम गर्दै गर्दाखेरि सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ, जनताको सेवामा सधैँभरि खटिनु भएको छ, जनताको घाउमा, जनतालाई घाउ पर्दाखेरि चाहिँ मलम लाउनको लागि उहाँहरू जस्तो एउटा समाजसेवी पनि जनप्रतिनिधि पनि खटिनु भएको छ र उहाँहरूको रोहबरमा नै म आज यो उहाँहरूको जग्गाको पैसा चाहिँ हस्तान्तरण गर्दैछु। यो खासमा हामीले छलफल पनि गऱ्यौँ, भाइसँग पनि कुराकानी भएको थियो। खासमा यो जग्गाको मूल्य चाहिँ कति पर्छ त, यहाँको रेट कति पर्छ भन्दै गर्दाखेरि चाहिँ 47,000 चाहिँ यहाँ आनाको पर्छ भनेर कुरा पनि भइसकेपछि, छलफल पनि भइसके पछाडि त्यही अनुरूप नै हामीले चाहिँ यो हस्तान्तरण गर्दैछौँ है। जुगन्जन सर, त्यही नै कुरा भएको।
हजुर, हो सर। यो हाम्रो स्थानीय सरकारको मापदण्ड अनुसार चाहिँ अहिले भर्खरै दर रेट कायम गरेको छु। त्यो कायम गर्दा आनाको त्यति पर्न आएको।
मनकारी दाईहरू जसले चाहिँ मलाई चाहिँ अमेरिकाबाट फोन गर्नुभएको थियो र आज चाहिँ मैले चाहिँ एक आनाको पैसा चाहिँ उहाँलाई हस्तान्तरण गर्नेछु र बाँकी पैसा चाहिँ फेरि उहाँहरूकै खाद्यान्न र अन्य आवास निर्माणको लागि उहाँहरूको नै जीवनमा खर्च गर्नको लागि चाहिँ त्यो पैसा प्रयोग गर्नको लागि चाहिँ म राख्नेछु र उहाँहरूलाई दिनेछु है त। र उहाँहरू जो मनकारी दाईहरू हुनुहुन्छ जसले चाहिँ यो पैसा सहयोग स्वरूप पठाउनु भएको थियो जग्गा नै किनिदिनु भनेर, बाँकी जुन जग्गा छ बचेको दुई आना दुई दाममै जग्गा किनिदिनु भनेर जसरी पैसा पठाउनु भएको थियो, उहाँहरूको दाईको नाम जो भगवान रूपी हुनुहुन्छ सनम ग्यासन गुरुङ, उहाँको घर चाहिँ नेपालको स्लोमनथान भन्छ, मुस्ताङमा पर्छ, उहाँको घर चाहिँ त्यहाँ हो। अहिले चाहिँ उहाँ युएसएमा हुनुहुन्छ, अमेरिका बस्दै आउनुभएको छ। त्यसै गरी वाङ्गेल गुरुङ, उहाँको घर चाहिँ सुर्खाङ मुस्ताङमा पर्दो रहेछ, उहाँ पनि अहिले युएसएमा हुनुहुन्छ। त्यसै गरी पेमा छिरिङ गुरुङ, उहाँको घर चाहिँ लोमानथान पर्दो रहेछ, उहाँ पनि अहिले युएसएमा हुनुहुन्छ। उहाँहरूले चाहिँ टोटल पैसा 45,000 र पछिल्लो पटक चाहिँ 52,000 पठाउनु भएको थियो र त्यसमा चाहिँ 3,000 चाहिँ तपाईँले पेट्रोल हाल्नुहोला सर भनेर मलाई 3,000 राख्नुहोला भनेर भन्नुभएको थियो। मैले पहिला पनि जानकारी गराइसकेको छु र बाँकी आज चाहिँ मैले उहाँहरूलाई आमा छोराको यो परिवारलाई 47,000 रुपियाँ हस्तान्तरण गर्दैछु र बाँकी यो घर बनाउँदै गर्दाखेरि पानी र त्यस पछाडि बिजुली पनि यहाँ प्रयोग भएको छ। यो उहाँहरूको अवस्था पनि त्यति राम्रो छैन, त्यो भएको हिसाबले पनि त्यसमा चाहिँ 2,000 रुपियाँ बरु थपेर उहाँहरूलाई दिँदाखेरि केही फरक नपर्ला भनेर सोचेर चाहिँ मैले उहाँहरूलाई 2,000 रुपियाँ थपेर दिँदैछु। टोटल चाहिँ 49,000 चाहिँ उहाँहरूको हातमा, आमाको हातमा चाहिँ म आज हस्तान्तरण गर्दैछु। यो 49,000 चाहिँ तपाईँको यो जुन कर्मलाई हेरेर तपाईँहरूको पनि केही थिएन आमा, केही छैन, तपाईँहरूको मन ठुलो छ।
हजुर हजुर
48, 49।
49,000 छ। अब हजुरहरूको घरायसी खर्चमा प्रयोग गर्नुहोला, जे जेमा चाहिन्छ त्यो हजुरहरूले प्रयोग गर्नुहोला है त। भन्दै अहिले चाहिँ म यो भिडियोबाट छुटिन्छु। जतिले साथ सपोर्ट गर्नुभयो दाईहरूको मैले नाम उच्चारण गरि नै हालेँ। तपाईँहरू साँच्चीकै भगवान् सरी नै यो परिवारमा आउनुभएको छ, तपाईँहरूको नाम मैले उच्चारण गरेँ र यो भिडियोबाट म छुट्टिन्छु है आमा।
हुन्छ।
अनि दिदी के भन्नुहुन्छ?
सहयोग गर्ने दाजुभाइ दिदीबहिनी सबैजनालाई दुःख देखेर सहयोग गरिदिनु भयो, उहाँहरूलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
र अन्तिममा मैले सम्झिन चाहन्छु जो भाइ सन्तोष परियार जो अहिले वैदेशिक रोजगारीको लागि साउदीमा हुनुहुन्छ, उहाँ भर्खरै मात्रै आफ्नो देश छोडेर चाहिँ परदेशिनु भएको छ। उहाँलाई एकदमै सम्झिन चाहन्छु। उहाँको मनलाई जति सम्मान गरे पनि पुग्दैन। सन्तोष परियार भाइलाई सम्झिँदै म यो भिडियोबाट भने छुटिन चाहन्छु। नमस्कार।